नेपाली जनता कसरी तपाईको चुप लागेर बस्न सक्छन्? आफ्नो आमामाथि यदि छिमेकीले बलात्कार गर्छ भने कोही छोरा चुप लागेर बस्न सक्छ? कतिजनाको सरकार आयो, न त भीम रावल यस कुरामा चोखो छन्, न त बाबुराम भट्टराई यस कुरामा चोखो छन्, न शेरबहादुर देउवा र केपी ओली त्यतिखेरका परराष्ट्र मन्त्री भएका थिए, आज संयोग भनौँ या के भनौँ अहिले प्रधानमन्त्री भएका छन्। जसमा फणिन्द्र नेपालज्यू, ज्ञानेन्द्र साईज्यू, स्वागत नेपाल सर, हाम्रो पार्टी नेपालको अध्यक्ष गोविन्द बोरा ब्रह्मानन्द सर लगायतको जति पनि वरिष्ठ अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले आज शान्तिपूर्ण रूपले प्रदर्शन पनि गर्न पाउनु हुँदैन। के उहाँले आज शान्तिपूर्ण रूपले माइती घर मण्डलमा आएर आफ्नो आवाज पनि राख्न पाउनु हुँदैन? भारतले त्यस्ता व्यक्तिलाई सत्तामा पुर्याइरहेको छन्। यत्रो 13 वर्षमा कतिवटा सिडिओ फेरिए होलान्, त्यहाँ स्थानीय सरकार थिएन, त्यहाँ सुरक्षा निकाय थिएन। आज सबैजना किन आफ्नो जिम्मेवारीबाट पन्छिरहेका छन्? किन आज यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्? यदि यस्तो जापानमा र अमेरिकामा भएको भए अहिलेसम्म त्यहाँको परराष्ट्र मन्त्रीले, अहिलेसम्म त्यहाँको भूमि सुधार मन्त्रीले आत्महत्या गरिसक्थिन्। हाम्रो देशको स्वाभिमानलाई जोगाउनको लागि हाम्रो आफ्नो प्राणको आहुति पनि दिनको लागि तयार छौँ।
आउने जति लो गऱ्यो नि त्यही हो भनेर जस्तो नाम के हिजो अस्ति।
भन्नुहोस् त।
हजुर, सर्वप्रथम त सम्पूर्णमा जय देश जय स्वाभिमान।
हजुर,
अहिले चाहिँ मुलुकमा हजुरको 13 वर्षसम्म चाहिँ भारतले सडक बनाउँदाखेरि, मानसरोवर जाने सडक बनाउँदाखेरि चाहिँ आज हाम्रो परराष्ट्र मन्त्रीज्यूको चाहिँ यस्तो गैर जिम्मेवार अभिव्यक्ति, हाम्रो पद्म अर्याल जो हुनुहुन्छ उहाँको यस्तो गैर जिम्मेवार अभिव्यक्तिले चाहिँ हामी निकै नै आक्रोशित भएको छौँ। जुन हाम्रो भूमि भनेर आज सम्पूर्ण देशभक्त नेपालीहरूले चाहिँ आज एकजुट भएर आवाज उठाइराख्नु भएको छ, कि उहाँहरूले आज शान्तिपूर्ण रूपले प्रदर्शन पनि गर्न पाउनु हुँदैन? के उहाँले आज शान्तिपूर्ण रूपले माइती घर मण्डलमा आएर आफ्नो आवाज पनि राख्न पाउनु हुँदैन? तर सर्वसत्तावादी अधिनायकवादी सामन्ती सरकारले आज हामीहरूमाथि दमन गरिरहेको छ, आम नेपाली नागरिकको आवाजमाथि दमन गरिरहेको छ, हाम्रो बुलन्द आवाज र हाम्रो देशभक्ति भावनामाथि दमन गरिरहेको छ। तर हामी चुप लागेर बस्ने छैनौँ। हाम्रो स्वाधीनतामाथि यदि आक्रमण हुन्छ भने नेपाल आमाको अस्मितालाई जोगाउनको लागि, हाम्रो देशको स्वाभिमानलाई जोगाउनको लागि हाम्रो आफ्नो प्राणको आहुति पनि दिनको लागि तयार छौँ। र म नेपाल सरकारलाई के भन्न चाहन्छु भने तपाईँले जति पनि हामीलाई दमन गर्ने प्रयास गर्नुहोस्, जति पनि हाम्रो आवाज दबाउने प्रयास गर्नुहोस्, अब हामीहरू चुप लागेर बस्ने छैनौँ। हामीले हाम्रो लिपुले कालापानी लिएरै छोड्नेछौँ र यो आजको विषय होइन। हामी विगत 6 महिनादेखि लगातार सङ्घर्ष गरिरहेका छौँ, तपाईँहरूले पनि हेरिराख्नु भएको छ र हाम्रो सङ्घर्ष जारी नै रहनेछ।
अब यो त राज्यले गर्नुपर्ने काम जनस्तरबाट यसरी माइती घरमा आएर विरोध गरेर पक्राउ पर्दैमा कसरी सम्भव छ?
एउटा कुरा के हो भने सर, राज्यमा आज सत्तामा आसीन भएका यी सामन्तवादीहरू कसरी सत्तामा पुग्छन्? जो व्यक्तिले भारत विरोधी गतिविधिलाई दबाउँछ, जो व्यक्तिले एन्टी इन्डियन सेन्टिमेन्टलाई दबाउँछ, त्यो व्यक्तिले आज सत्तामा बस्ने अधिकार प्राप्त गरेको छन्। भारतले त्यस्ता व्यक्तिलाई सत्तामा पुर्याइरहेको छन्। यत्रो 13 वर्षमा कतिवटा सिडिओ फेरिए होलान्, त्यहाँ स्थानीय सरकार थिएन, त्यहाँ सुरक्षा निकाय थिएन। आज सबैजना किन आफ्नो जिम्मेवारीबाट पन्छिरहेका छन्? किन आज यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्? यदि यस्तो जापानमा र अमेरिकामा भएको भए अहिलेसम्म त्यहाँको परराष्ट्र मन्त्रीले, अहिलेसम्म त्यहाँको भूमि सुधार मन्त्रीले आत्महत्या गरिसक्थिन्। तर आज किन अहिले पनि निर्धिक्क भएर गर्वका साथ यी सामन्तवादीहरू बाँचिरहेका छन्? म त अहिले छक्क परिरहेको छु। र हालै हाम्रो स्वतन्त्र राष्ट्र अभियानको हाम्रो जुन अध्यक्ष हुनुहुन्छ उहाँ स्वागत नेपाल सर लगायत चाहिँ धेरैजनालाई अहिले पक्राउ गरेर लगेका छन्। त्यही पनि हाम्रो मेन मेन लिडरहरूलाई पक्राउ गर्दैमा हामीहरू चुप लागेर बस्छौँ भन्ने चाहिँ अहिलेको प्रहरी प्रशासनले, अहिलेको सामन्तवादी सरकारले सम्झेको छ भने हामी चुप लागेर बस्ने छैनौँ। आफ्नो सुरक्षालाई मध्यनजर गरेर सोसल डिस्टेन्सिङमा हामीहरू प्रदर्शन गरिरहेका छौँ। हामीले 10,000को सङ्ख्यामा पनि हाम्रो जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले ल्याउन सक्थ्यौँ होला, तर किन सोसल डिस्टेन्स मेन्टेन गरेर हामी 4-4 जना शान्तिपूर्ण रूपले प्रदर्शन गरिरहेका छौँ? के आज हामीले अभिव्यक्ति स्वतन्त्रता पनि छैन? हिजोको दिनमा ज्ञानेन्द्र चोर देश छोड भनेर हिँड्ने सामन्तवादीहरूले आज आफ्नो आलोचना सहन सकेका छैनन्।
अहिले लकडाउन छ नि त, अहिले
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, लकडाउन छ, अहिलेसम्म नेपाली जनताले लकडाउनको पालना गरेको थिए, तर अहिले यही लकडाउनलाई सरकारले चाहिँ आफ्नो गल्ती लुकाउने एउटा अवसरको रूपमा प्रयोग गरिरहेको छ भने नेपाली जनता कसरी तपाईँको चुप लागेर बस्न सक्छन्?
लकडाउन छ नि।
आफ्नो आमामाथि यदि छिमेकीले बलात्कार गर्छ भने कोही छोरा चुप लागेर बस्न सक्छ? हामीहरूलाई परवाह छैन। हेर्नुहोस्, म फेरि पनि भन्न चाहन्छु, यदि हामीहरूले सरकारले अहिले गरेको लकडाउनको विरुद्धमै उत्रिएको भए आज ठुलो सङ्ख्यामा हुलिएर आउन सक्दैनौँ। त्यही पनि 4-4 जना 5-5 जना गएर किन शान्ति प्रदर्शन गरिरहेको छौँ? किनकि हामी सबैजनाको चिन्ता छ, हामी लकडाउनको पालना गर्न सक्छौँ, तर यस्तो अवस्थामा हामी लकडाउन भन्न घरभित्र पनि हामी भनौँ न रोकेर लुकेर बसिराख्न सक्दैनौँ। किनकि हामीहरू नेपाल आमाका सन्तान हौँ, कर्मशील युवाहरू हौँ र अवश्य पनि हामी चुप लागेर बस्ने छैनौँ। मैले भनिसकेको छु, 13 वर्षमा कतिवटा सिडिओ फेरिए, कतिजनाको सरकार आयो, न त भीम रावल यस कुरामा चोखो छन्, न त बाबुराम भट्टराई यस कुरामा चोखो छन्, न शेरबहादुर देउवा र केपी ओली त्यतिखेरका परराष्ट्र मन्त्री भएका थिए, आज संयोग भनौँ या के भनौँ अहिले प्रधानमन्त्री भएका छन्। यही बेलामा उहाँले के हेरेर बसिराख्नु भएको छ?
त्यसै कारणले गर्दा म चुनौती दिन चाहन्छु सरकारलाई, अब राजावादी पनि नभनिकन, अब गणतन्त्रवादी पनि नभनिकन, हिजो मैले एउटा मिटिङ राखेको थिएँ जुममा, जसमा फणिन्द्र नेपालज्यू, ज्ञानेन्द्र साईज्यू, स्वागत नेपाल सर, हाम्रो पार्टी नेपालको अध्यक्ष गोविन्द बोरा ब्रह्मानन्द सर लगायतको जति पनि वरिष्ठ अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई इन्भाइट गरेर चाहिँ अहिले हामी एउटा के निर्णयमा पुग्ने कोसिस गरिरहेछौँ भने यो साझा मुद्दालाई उठाएर चाहिँ एउटा कमिटीको गठन गर्ने, जहाँ कसैले पनि राजावादी गणतन्त्रवादी भनेर छुट्टिँदैनन्, सबैजना देशभक्त नागरिक नेपाली भनेर एकजुट हुन्छन्। र फेरि म एकपटक भन्न चाहन्छु, यो देशमा सरकार त्यसको बन्छ जसले एन्टी इन्डिया सेन्टिमेन्टलाई दबाउँछ, यो देशमा सरकार त्यसको बन्छ जसले भारतीय राजदूतको पाउ गएर समात्छ र भनिदिन्छ ए हजुर मलाई मन्त्री बनाइदिनुहोस्। र यस्तो सरकारले आज हामीहरूको दुःख, आज हामीहरूको जुन एउटा व्यथा छ यसलाई हटाउँछ भन्ने हामीले कसरी आश गर्न सक्छौँ? यो त परिचालित व्यवस्था हो, यो परिचालित सरकार हो। त्यसै कारणले गर्दा यो सरकारले केही गर्छ भनेर नेपाली जनताहरूले आश नगर्नु भए हुन्छ। हामीहरू अवश्य पनि उत्रिनेछौँ र यस्तो जोरदार तरिकाले उत्रिनेछौँ। लकडाउनपछि अवश्य पनि यो सामन्तवादी, सर्वसत्तावादी, अधिनायकवादी सरकारले अवश्य पनि यो हाम्रो यो एउटा प्रदर्शन हेरेर तर्सिनेछ।
यहाँले सामन्तवादी अधिनायकवादी भनेर सरकारलाई आरोप लगाउनु भयो।
हजुर,
यो लकडाउनको समयमा तपाईँहरूले लकडाउन तोडेपछि तपाईँहरूलाई गिरफ्तार गर्नु त स्वाभाविक र सामान्य होइन र?
एउटा कुरो के हो भने हेर्नुहोस्, आज गृह मन्त्रालयले कतिपय मान्छेहरू हस्पिटलको गाडी भनेर तपाईँको पास लिएर आज खुलेआम हिँडिरहेका छन्। नाकामा आज हेर्नुहुन्छ भने लकडाउनको माहौल छ, यो लकडाउन जस्तो देखिँदैन। जडीबुटी चोकमा म सर एक महिना भयो, एक महिनादेखि young doctor association youth for नेसनसँग हाम्रो अर्गनाइजेसनले अहिले गरेर आज जडीबुटीको चोकमा हाम्रो अभियन्ताहरू इन्फ्रारेड थर्मोमिटरले नापिराख्नु भएको छ। त्यहाँ नेपाल सरकारको कर्मचारी भेट्नुहुन्न। थानकोट नाकामा हाम्रो अभियन्ताहरूले हेरिराख्नु भएको छ, त्यहाँ नेपाल सरकारको स्वास्थ्यकर्मीहरू भेट्नु हुँदैन भनिसकेपछि त्यहाँ हामीहरूले नोटिस गरेका छौँ। लकडाउन त नामको मात्र लकडाउन हो, वति आज तपाईँका सबै मान्छेहरू बाहिर निस्किरहेका छन्। सबैभन्दा ठुलो त्रुटि भनेको गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले जथाभावी आफ्ना मान्छेहरू आफन्तहरूलाई पनि पास दिइरहेका छन्, जसलाई पायो त्यसलाई चाहिँ तपाईँको भनौँ न पास बाँडिरहेका छन्। र यस्तो बेलामा लकडाउनको पालना भएको छ भनेर हामीले कसरी भन्न सक्छौँ? हामी त एउटा कर्मशील नागरिक हौँ, यो देशको जिम्मेवार नागरिक हौँ। तर मैले भनिसकेँ, लकडाउन भए पनि हामीहरू चुप लागेर किन बस्दैनौँ भन्दाखेरि यदि आज हाम्रो आमाको अस्मितामाथि प्रहार हुन्छ, यदि छिमेकीले हाम्रो आमालाई, छिमेकीलाई कमजोर ठानेर छिमेकीको आमालाई, छिमेकीको बहिनीलाई बलात्कार गर्ने कोसिस गर्छ भने कोही पनि छोरा चुप लागेर बस्दैन। र यदि त्यो छोरा चुप लागेर बस्छ भने त्यो छोरा छोरा होइन, त्यो सन्तान सन्तान होइन।
हस्, धन्यवाद।
जय देश, जय स्वाभिमान।
गाडी आइसकेको छ। माइतीघरमा के हुँदैछ भन्ने तपाईँलाई लाग्न सक्छ यो दृश्य देखेर। माइतीघरमा केही समयमा नेपाल विद्यार्थी सङ्घले आफ्नो विरोध प्रदर्शन गर्दैछ। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतले आफ्नो भूमि भएको दाबी गर्दै 80 किलोमिटर सडक बनाएर तिब्बतसँग सिधा जोड्ने उसले जुन उद्घाटन गर्यो सडक मार्गको, सो कार्यको राज्य स्तरबाट कुनै पनि विरोध हुन नसकेको, राज्यले खण्डन गर्न नसकेको भन्दै सरकारको विरोध गर्दै आइरहेको प्रतिपक्षी दल, त्यसैगरी सत्तापक्षी दलहरू समेत यति बेला विरोधमा लागिराखेका छन्। त्यही सन्दर्भमा हुन सक्ने सम्भावित विरोधलाई नियन्त्रण गर्न र लकडाउन उल्लङ्घन हुन नदिनका लागि यहाँ ठुलो सङ्ख्यामा प्रहरीको उपस्थिति हामी देख्न सक्छौँ। र साथी हो, अब यहाँ सलामी ठोक्ने कार्यक्रम हुँदैछ।
ठिक छ दाइ। म
यसभित्र तिनजना छन्, एउटा बानेश्वरको, एउटा आनन्दनगरको, एउटा टेकुको।
त्यो आदेश कडा हो।
ए बुन्डे, कहाँको डिएसआर हुनुहुन्थ्यो नि?
कालीमा
ए रुङ्गम कुमार हो। ए
अघि हाल भने उसले हो।
को
अहिले हेर्न सक्नुहुन्छ मन लागि।